In association with Nepal Engineers Association.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पूर्वाधारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम पूर्वाधार प्रत्येक हप्ताको मङ्गलबार बिहान 7:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ र यो कार्यक्रम नेपाल इन्जिनियर्स एसोसिएसनको सहभागितामा सुरु गरिएको छ। दर्शकवृन्द, नेपाल इन्जिनियर्स एसोसिएसन नेपालका समग्र इन्जिनियरहरूको पेसागत सङ्गठन हो। पूर्वाधार विकासमा इन्जिनियरहरूको सहभागिता महत्त्वपूर्ण हुन्छ। त्यसैले टेलिभिजन कार्यक्रम पूर्वाधारमा हामी नेपालका विकास निर्माणका विविध पक्षलाई केलाउने काम गर्छौँ। इन्जिनियरहरूको संलग्नतामा विकास निर्माणका कामहरूले कसरी फड्को मारिरहेको छ त्यस्ता विषयवस्तुहरूलाई पनि यो कार्यक्रममा समेट्छौँ अनि नेपाल इन्जिनियर्स एसोसिएसन सम्बद्ध सामग्रीहरूलाई पनि हामी यो कार्यक्रममा प्रमुख रूपमा समेट्ने गर्छौँ। हामी कहाँ प्रशस्तै पूर्वाधार विकासका काम कारबाहीहरू अहिले अगाडि बढिरहेका छन्। सरकारको समेत पहिलो प्राथमिकता अहिले पूर्वाधार छ। यसमा प्रशस्तै निजी क्षेत्रका सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, विदेशी दातृ संस्थाहरू सबैको सहभागिता छ। दर्शकवृन्द, अहिले हामी नारायणी सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्जमा छौँ र हामी यो कार्यालयका विभिन्न एक्टिभिटिजहरूलाई अथवा क्रियाकलापहरूलाई नजिकबाट अवलोकन गर्नको निम्ति सम्बन्धित क्षेत्रतर्फ जाने क्रममा छौँ र हामीसँग साथमा हुनुहुन्छ कार्यालयका इन्जिनियर सुरेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद।
क्युसेक पानी हुन्छ हाम्रो। हम जाकर हम
दर्शकवृन्द, हामी अहिले नारायणी सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्जका विभिन्न क्रियाकलापहरूलाई अवलोकन गर्ने क्रममा यो जिरो पोइन्टमा आइरहेका छौँ अथवा गण्डक नहरको पानीलाई यो जिरो पोइन्टबाट नेपालतर्फ पूर्वी नहर भनेर भनिन्छ, त्यहाँतर्फ पठाउने गरिन्छ। हो, मैले ठिक भने? ठिक भने?
हजुर, ठिक छ।
ठिक छ होइन? अब मलाई यहाँको वस्तुस्थिति बताउनुहोस् त।
हजुर, हामी अहिले नेपाल पूर्वी नहरको जिरो आरडीमा छौँ।
इन्जिनियर साहब।
दोन शाखा क्यानालको भारतीय भूमिमा 92 किलोमिटर दूरी पार गरेर यो पानी हामी कहाँ यो नेपालको बोर्डरसम्म आइपुगेको छ।
अब यहाँको अपरेसन कसरी हुन्छ बताइदिनुहोस् त मलाई।
यहाँको अपरेसन हाम्रो त्यहाँ कति डिस्चार्ज हाम्रो सम्झौतामा छ त्यो अनुसारको यहाँ गेज पनि वालमा मेजरमेन्ट गर्ने कोरिएको छ। 303.5 गेजमा डिस्चार्ज पुगेपछि नेपाललाई प्राप्त हुने 850 क्युसेक हामीलाई प्राप्त हुन्छ। यहाँ गेज यहाँहरूले देखिराख्नु भएको छ, 304मा अहिले पानी पाउन्डिङ भइरहेको छ। हामीले भारतीय सम्झौता अनुसार वर्षको दुई पटक पानी भारतबाट पाउँछौँ, धान बालीको लागि र गहुँ बालीको लागि।
अब यो जुन यो चापी भनौँ न, यो सञ्चालन गर्ने चापी अहिले हामीसँग छ कि कस्तो छ अहिले?
हजुर, यो अहिले एचआरलाई सञ्चालन गर्ने, अपरेसन गर्ने यो गेटको जिम्मा, त्यसको अपरेसन कि हाम्रो जिम्मामा छ, नेपाली कर्मचारीको जिम्मामा छ। हामी क्यानाल अपरेसनको बेलामा आफ्नो आवश्यकता हेरी हामी यसलाई अपरेट गर्छौँ, आफै अपरेट गर्छौँ।
अनि यसको सुपरभिजन कसरी हुन्छ?
यो सुपरभिजनको लागि दुई देश बिचको सम्झौता अनुसारको पानीको लागि यहाँ जुन गेज कोरिएको छ, मेजरमेन्टको सूचाङ्क कोरिएको छ, त्यसमा हेरेर हामीले आफ्नो पानी निर्धारण त्यहीँबाट हुन्छ।
डेली हामी कसरी हेर्छौँ कि
डेली पानी सञ्चालन भएको बेलामा हामी दिनको 3 पटक डिस्चार्ज लिन्छौँ, बिहान, दिउँसो र साँझ 3 पटक हामी त्यहाँ रिडिङ गर्छौँ र त्यो रिडिङ हामीले आफ्नो विभागलाई, सम्बन्धित मन्त्रालयलाई हामी पठाउँछौँ कि हामीले भारतीयबाट प्रत्येक दिन कति पानी पाएका छौँ र कति पानी पाउनुपर्ने थियो, त्यो रेकर्ड हामी दिनका 3 पटक लिन्छौँ पानी सञ्चालन भएको बेलामा।
यहाँको परिचय, यहाँ पनि कार्यालयकै
म हरिन्द्र प्रसाद, म यहाँको सर सुपरभाइजर।
सर, यता एकछिन।
म
तपाईँ अरू भाइ
यहाँ इनरवादेखि 0 किलोमिटरदेखि 26 किलोमिटरसम्म म हेर्छु एनएससी।
तपाईँ के सुपरभाइजर कसरी हुन्छ सुपरभाइजिङ कसरी गरिरहनु भएको छ अहिले?
हजुर, हरिन्द्र प्रसाद। म त अहिले सर मोटरसाइकलले, अहिले त मोटरसाइकलले म 26 किलोमिटरसम्म हिँड्छु म।
र पानी आएको बेलामा दिनहुँ सबै ठाउँमा हाम्रो चाहिँ करिब करिब 10वटा सिआरहरू छन्, सबैमा म सर घुमेर म हेर्छु।
धन्यवाद। ल, अब हामी जिरोबाट कति अगाडि आयौँ पूर्वतर्फ
3 किलोमिटर 555 किलोमिटर दूरीमा हामी छौँ अहिले।
छौँ। अब हामीले देखिरहेका छौँ कि यो सिल्टहरू निकाल्ने, एकदमै नहर क्लियर गऱ्यौँ हामीले पानी हिँडाउनुको निम्ति।
हजुर, हामीले हाम्रो जुन यस नेपाल पूर्वी नहरको यो रिचमा, यो पोइन्टमा जुन डिजाइन सेक्सन हो, त्यो डिजाइन सेक्सनमा हामीले क्यानाललाई अप टु डेट गरेर राखेका छौँ र आउने दिनमा निकट भविष्यमै हामीले असारको 10 गतेदेखि पानी हामीलाई चाहियो भनेर हामी भारतीय पक्षसँग पत्राचार पनि गरिसकेका छौँ। त्यो बेला हामीलाई पानी आउँदा हामीलाई किसानलाई पानी उपलब्ध गराउन अब कुनै पनि ठाउँमा नहरमा दुविधा छैन।
अप टु डेट छ, एकदमै।
अप टु डेट कन्डिसनमा हाम्रो नहर छ।
यसलाई हामीले यो माटो निकाल्ने, सिल्ट निकाल्ने, वरिपरि सफा गर्ने सब काम सिद्धियो
हजुर, सबै काम हाम्रो सिद्धिएको छ। 60-62 किलोमिटर सम्म रौतहटको बोर्डरसम्म हामीले एकदम क्लियर गरेका छौँ।
सम्म एकदम क्लियर गरेका छौँ।
र हाम्रो टार्गेटमा ब्लक नम्बर 1 देखि ब्लक नम्बर 10 सम्मको कमान्ड एरियामा पानी दिने लक्ष्य रहे तापनि हामीले आफ्नो लक्ष्यलाई क्रस गरेर त्योभन्दा बाहिर गएर ब्लक नम्बर 11 र ब्लक नम्बर 12लाई पानी दिने यसपालि हामी लक्ष्य बढाएका छौँ। सम्भवतः हामी सफल पनि हुन्छौँ होला। यो अब समयले बताउने हो।
अब यसको मतलब चाहिँ किसानहरू आश्वस्त पनि हुन्छ। अब हामीले यो बर्खामा पानी आनन्दले पाउँछौँ।
हजुर, उहाँहरू एकदम विश्वस्त हुनुहुन्छ हाम्रो कार्यप्रति र उहाँहरूलाई पुरा विश्वास छ। गत आवामा नै हामीले किसानलाई चाहिए जतिको पानी चाहिएको बेलामा हामीले उपलब्ध गराएका थियौँ। यसपालि त त्योभन्दा झन् सुधारिएको अवस्था छ। हामीले किसानलाई माग बमोजिमको पानी समयमा उपलब्ध गराउँछौँ र उहाँहरूले मजाले धान खेती गर्न पाउनुहुन्छ र यसपालि अन्य वर्षको तुलनामा अन्न उत्पादनमा, धान उत्पादनमा पक्कै पनि बढोतरी हुन्छ।
पनि राम्रो हुन्छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका विभिन्न क्रियाकलापहरूलाई हेर्दै अगाडि बढ्ने क्रममा अथवा नहरको वस्तुस्थितिलाई अगाडि हेर्दै अगाडि बढ्ने क्रममा जगन्नाथपुर गाउँपालिकाको वडाध्यक्ष भेट्नु भएको छ। कति नम्बर वडा यहाँको?
जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष म अयोध्या प्रसाद कुर्मी।
वडाध्यक्ष, शुभ नाम? हजुर। अब तपाईँ पनि यो नहरको कमान्ड इलाकाभित्रको एउटा बासिन्दा पनि हो होइन?
हजुर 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 हजुर।
होइन, तपाईँ जनप्रतिनिधिको नाताले यो नहरले जुन एउटा कमान्ड इलाकालाई पानी वितरण गरिरहेछ त्यसको बारेमा केही भन्नु छ तपाईँको?
समयमा चाहिँ पानी आउँछ अनि जहाँ टुटेको फुटेको हुन्छ, जहाँ समयमा एकदम स्ट्रक्चरको पनि काम हुन्छ। अहिले गएर तपाईँ हेर्नुहोस्, जनता हामीलाई एकदम भन्छ कि जे यस्तो काम चाहियो। उहाँहरू दिशा भन्नुभएछ, इन्जिनियर साहब जुन आफै घाममा खटेर कृषकहरूको लागि पानी एकदम 10 गते आउँछ भनेर उहाँहरू भन्नुभएछ। कृषकको पानी आउँछ अहिले, अनि योभन्दा राम्रो काम अरू के चाहियो?
सर, गर्मी भयो है एकदमै है।
हजुर, गर्मी छ।
कति बज्यो अहिले?
अहिले 12:30, दिउँसोको 12:30, मध्याह्नको।
मध्याह्नको। घाम कस्तो चर्को, ठ्याक्कै टाउकोमाथि नै घाम आयो।
घाम चर्को छ। हजुर, हो।
किन यस्तो खटाइ तपाईँहरूको?
जनताको आवश्यकताको अगाडि हाम्रो घाम पसिनाको कुनै महत्त्व छैन।
तैपनि त यस्तो मध्य दिउँसोमा यति घाम छ, चर्को छ, सबै मान्छे चाहिँ छाहारीमा बसिरहेका छन् होइन? तपाईँ यो नहरबाट भित्रभित्र होइन यो चाहिँ यो सिल्टहरू माटोहरू झिकेको ठाउँ हेर्दै हिँड्दै हिँड्नु भएको छ।
हाम्रो इन्जिनियरिङ पेसाकर्मीहरूको लागि घामले कहिले पनि रोक्दैन, पानीले जाडोले कहिले पनि रोक्दैन। जनताको आवश्यकता हेरी हामीले बिहानदेखि साँझसम्म ड्युटी गर्नु हाम्रो यही दायित्वभित्र पर्दछ।
दर्शकवृन्द, हामी नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका विभिन्न गतिविधिहरूलाई अवलोकन गर्ने क्रममा अहिले बारा जिल्लाको यो जमुनी खोलामा आइपुगेका छौँ।
यो जमुनी खोलामा एउटा हेडवर्क्स निर्माणको कार्य अहिले अगाडि बढिरहेको छ र यहाँबाट बाँध बाँधिसकेपछि यहाँको पानीलाई मेन क्यानलमा लगिने कार्यक्रम रहेको छ।
हजुर, हाम्रो यसको डिजाइन गरेको 7.5 क्युमेक्सको हो र हाम्रो कमान्ड एरिया जुन यहाँको पानीले हामी जुन लक्ष्य राखेका छौँ 9500 हेक्टर कमान्ड एरियाको लागि, जुन हाम्रो रौतहटको पुछार बागमती नदीसम्मको कमान्ड एरियालाई हामी यो पानीले इरिगेसन सुविधा उपलब्ध गराउँछौँ किसानहरूलाई।
भने यसको मतलब चाहिँ अब हामीले जुन टार्गेट गरेको टोटल कमान्ड इलाका हो त्यो सबैमा पानी पुग्छ।
हजुर, अब यो पानी हाम्रो एनइसीमा फिड गराउने बित्तिकै नारायणी सिँचाइ योजनाको सम्पूर्ण टार्गेटेड कमान्ड एरिया 37,400 हेक्टरमा सिँचाइ सुविधा मजाले उपलब्ध हुन्छ। इजिली हामी किसानहरूलाई पानी उपलब्ध गराउन सक्छौँ।
अब के बाँकी छ? यो हामीले देखेको चाहिँ यो बाँधमा अब काम के के छ, के के भयो?
गेटकै कामको लागि जुन पहिलाको हाम्रो टेन्डरमा गेटको जुन जडान गर्ने कार्यक्रम म्यानुअली अपरेटेड गेट थियो, त्यो वास्तवमा हाम्रो माथिल्लो निकायको बेला बेलामा हुने निरीक्षणबाट उहाँहरूको सल्लाह बमोजिम म्यानुअली गर्दाखेरि 15वटा गेटको लागि हामीले बाढी आएको बेलामा दुईटा चारवटा चौकदारहरूले पोसिबल देखिएन। त्यसको लागि हामीले पुनः त्यसलाई चेन्ज गरेर इलेक्ट्रिकल्ली अपरेटेड बनाउँदैछौँ र त्यो टेन्डर हामी निकट भविष्यमा तुरन्तै नजिकै हामी गर्दैछौँ। त्यो गर्ने बित्तिकै गेट जडानको काम पुरा हुन्छ र हामी गेट जडानको काम पुरा हुने बित्तिकै हाम्रो टार्गेटेड कमान्ड एरियामा हामी सिँचाइ सुविधा उपलब्ध गराउँछौँ।
दर्शकवृन्द, हामीसँग यहाँ चाहिँ स्थानीय बासिन्दाहरू पनि केही हुनुहुन्छ।
एकदम, तर यहाँ पश्चिम मझरियासम्म के अरे कञ्चनपुरसम्म पुग्छ पानी, यता रौतहट बागमतीतिर पुग्छ, तर बोर्डरसम्म पहुँच्छ रौता।
अहिलेसम्म के थियो त? अहिलेसम्म चाहिँ
अहिलेसम्म त अब त हजुरले भने नि, अहिले त हाम्रो हेर्नुमा एकदम राम्रै यो सबै भएछ। पानीको पनि पाट थुप्रै छ, त्यो बाँधले के अरे बहुत उपलब्धि गराउँछ यो मान्छेको, तर बालीसालीको लागि।
हमनी के तो हजुर खेत एहिल बा, एहिल जहाँ सिंचाई होई त पानी के उपलब्धि ना हो सकैता, तो ओकर कोनो उपाय लागे वाला होई तो करू।
अहिलेसम्मको जुन काम यहाँले हेरिसक्नुभयो, कन्स्ट्रक्सन साइटमा पुग्नु भएको छ। यसको कुल लागत प्राइस एक्सेलरेसन, जुन फिजिकल कन्टिजेन्सिज, कन्स्ट्रक्सन वर्क, त्यो टोटल गरेर 40 करोडको यसको एस्टिमेट एप्रुभल थियो। त्यसमध्ये टेन्डर यस कार्यालयबाट 31 करोडको गरियो। त्यो टेन्डर हुँदाखेरि 29% घटीमा कुमार आशिष अमर जेभीले कालीमाटीले यो टेन्डर स्वीकार गर्नुभयो। उहाँको टेन्डर पर्यो। उहाँले स्वीकार गरेपछि 2072 साल माघको 14 गते उहाँसँग र कार्यालय बिचमा सम्झौता सम्पन्न भयो, जसको म्याद 24 महिना राखिएको थियो। 24 महिनाभित्रमा विविध कारणले कहिले समयभन्दा पहिले बर्खा लागिदिने, कहिले तपाईँको वन जङ्गलबाट यसको कन्स्ट्रक्सन मेटेरियल गिट्टी बालुवा बोल्डरमा सम्बन्धित निकायबाट रोक लगाइदिने, वनबाट मेटेरियल झिक्न नपाउने त्यो वर्षेनी हुने गरेको छ। यी विविध कारणहरूले समयमा काम हुन नसकी पछि म्याद थपको लागि प्रक्रिया अगाडि बढाउँदाखेरि अहिलेको 75-76 को आबको अन्तसम्ममा असार अहिले आउँदै असारको अन्तसम्ममा यसको म्याद थप भएको थियो। त्यो बेलासम्म हाम्रो सिभिल कन्स्ट्रक्सनको काम 100% पुरा भइहाल्छ र अहिलेसम्मको भौतिक प्रगति यो योजनाको 95% भइसकेको छ।
दर्शकवृन्द, हामी मूल नहरलाई पछ्याउँदै अहिले 57 किलोमिटरको दूरीको यो भागमा आइपुगेका छौँ। बारा जिल्लाको सिमरौनगढ नगरपालिका अन्तर्गतको यो हरिहरपुर भन्ने स्थान हो र हामीले देखिरहेका छौँ यहाँ अहिले नहरलाई सफा गर्ने काम अगाडि बढिरहेको छ।
हामी 0 आरडीदेखि अहिले 57 किलोमिटरको चेनेजमा आइपुगेका छौँ र हामीले जुन विगतमा रहेको नारायणी सिँचाइ व्यवस्थापन कार्यालय राखेको लक्ष्यलाई पार गर्दै कमिङ सिजनमा धान बालीको लागि हामीले यो भेगमा पनि किसानहरूलाई पानी उपलब्ध गराउने भन्ने हिसाबले हामी यो नहरलाई रिसेपिङ सरसफाइको काम थालेका छौँ।
अब अहिलेसम्म प्राय पानी आउँदैन थियो होइन?
प्राय पानी आउँदैन थियो, यसपालि हामीले भारतीय पक्षसँग जुन कुरा गरेका छौँ, भारतीय पक्षले जुन हामीलाई आश्वासन दिनुभएको छ,
तर यसपल्ट आउँछ भने भनेको थप पानी दिन्छ उसले हाम्रो एग्रिमेन्ट भन्दा?
होइन सर, हाम्रो नहरको जुन डिजाइन सेक्सन हो त्यो डिजाइन सेक्सन सिल्टेसनको कारण रिड्युस भएको थियो। जुन हाम्रो क्यापेसिटी हो क्यानालको डिजाइन क्यापेसिटी, त्यो क्यापेसिटी अनुसारको पानी बोक्ने क्षमता थिएन। यसपालि हामीले त्यही हिसाबले यहाँलाई मैले सुरुको चेनेजदेखि जिरोदेखि निरीक्षण गराएँ आज। त्यो क्रममा यहाँले पाउनुभयो कि योभन्दा मासतिरको भागमा प्राय हाम्रो नेपाल पूर्वी नहरको सबै भागमा यहाँलाई घुमाउँदाखेरि सबै सेक्सन हाम्रो डिजाइन सेक्सनमा हामीले रिसेपिङ गरिसकेका छौँ। यो भाग हाम्रो हुन बाँकी रहेको थियो। यो भागमा पनि हामीले रिसेपिङ गराइदिँदाखेरि यतातिरका किसान दाजुभाइलाई पनि हामीले धान बालीमा पानी उपलब्ध गराउने भने हामीले आउँछ आउँछ।
भने यसपल्ट बर्खा पानी आउँछ, पक्का आउँछ। दर्शकवृन्द, हामीसँग यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ, म उहाँहरूका केही प्रतिक्रिया लिन्छु।
त्यो विश्वास छ, सरसफाइको लागि विश्वास छ, पक्का हुन्छ।
पानी कहिले पनि आउँदैन यसमा। यो पानीले कहिले खेत पाट्न केही गिरहतको काम चल्दैन। बारिसको पानी अलिअलि आउँछ, सुकिजान्छ। अहिले लागिरहेछ जमुनीमा बाँध लागेछ नि, त्यो मान्छेहरूले भन्छ यो पानी आएर नहरमा खेती हुन्छ। यो पानीको विश्वास छ, पानी आउँछ, विश्वास छ।
अब यो बाराको कुरुवासम्म हामी आइपुग्दाखेरि होइन, अब नहर त हिँडेको छ है, तर यहाँ वरपरका किसानहरूले चाहिँ यो नहरमा पानी हिँडेको देख्न नपाउने अवस्था पनि हामीले देख्यौँ। नारायणीको पानी उतै सिद्धियो।
अब उहाँहरूको जुन पीडा हो, त्यो पीडा देख्दाखेरि हाम्रो पनि धेरै चित्त दुख्छ। हेर्नुहोस्, त्यही पीडालाई अहिले जनताको पीडालाई मेटाउनलाई हाम्रो चित्त एक चित्त भएर, एक मत भएर हामीले आफ्ना कुराहरू आफ्ना सम्बन्धित निकायमा पनि राखेर आफ्ना जुन यो व्यवस्थापन कार्यालयको सपनालाई हामी माथिसम्म पुर्यायौँ। पानी पाउन साथ यहाँका यति उर्वरा शक्ति भएका जग्गा हो कि यो जग्गामा उहाँहरूले 3 बाली फसल मजाले लगाउन सक्नुहुन्छ।
अब यहाँनिर नि यो इन्डियासँगको कूटनीतिक पहलले बढी पाउने पानी आउने सम्भावना कति रहन सक्छ?
हाम्रो कूटनीतिक पहल हो, हामीलाई सम्झौता अनुसारकै पानी प्राप्त होस्, हामीलाई बढी पानी पनि चाहिएको होइन। तर हाम्रो नहरको भौतिक अवस्था, हाम्रो नहरको स्वरूप 850 क्युसेक क्षमताको पानी बोक्ने थिएन, जुनलाई हामीले पहिला आफ्नो समस्या सम्झेर नहरलाई रिसेपिङ गऱ्यौँ, नहरमा देखेका त्रुटिहरूलाई हामी समाधान गऱ्यौँ, त्यसलाई पुरा गऱ्यौँ र अब हाम्रो नहर यति क्यापेबल छ, यति क्षमतावान छ कि भारतसँग भएको सम्झौता अनुसारको पानी बोक्ने क्षमता हाम्रो नहरमा छ। र यो पानी भारत सरकारबाट प्राप्त हुन साथ मलाई फुल्ली विश्वास छ, म पुरा फेथका साथ यहाँलाई भन्न सक्छु कि त्यो पानीले हामी पर्सालाई र बाराका पुछारसम्म हामी सिँचाइ सेवा आफ्ना किसान दाजुभाइलाई उपलब्ध गराउन सक्छौँ।
अब
एकदम सम्भावना छ। अहिले जुन भारतीय दोन क्यानालका प्रमुख हुनुहुन्छ, उहाँसँग हाम्रो यहाँका नारायणी सिँचाइका प्रमुखज्यूको पटक पटक कुरा भइरहेको छ। हाम्रो सम्झौतामा उल्लेख भए बमोजिम वर्षमा 2 पटक दुवै नहरका, नेपाल पूर्वी नहरका र दोन शाखा नहरका प्रमुख भेटेर डिस्चार्जको बारेमा आफ्ना कुराहरू राख्ने, द्विपक्षीय वार्ता गर्ने, द्विपक्षीय आफ्ना समस्याहरू एकसाथ राखेर समाधानको पहलहरू निकाल्ने, त्यसमा हाम्रो यहाँका नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुखज्यू धेरै सक्षम हुनुहुन्छ। भारतीय पक्षका आफ्ना समकक्षीसँग र त्योभन्दा माथिल्लो लेभलका अफसरहरूसँग पनि उहाँ सम्बन्ध बनाउनु भएको छ र उहाँले हालसालै निमन्त्रणा पनि पठाइसक्नु भएको छ कि नेपाली नहरको एकचोटि अवलोकन गर्ने सिलसिलामा तपाईँहरू नेपालमा आउनुहोस्, नेपाली गण्डक सिँचाइ योजनामा आउनुहोस् र यहाँ एकचोटि हामी बसेर द्विपक्षीय छलफल गरौँ। र त्यो छलफलको मेन उद्देश्य नै हो कि उहाँसँग जति ड्युरेसनमा हाम्रो क्यानाल अपरेसन हुन्छ त्यति ड्युरेसनमा घटी पानी नदिएर फुल डिस्चार्ज बमोजिम, फुल सम्झौता बमोजिमको पानी हामीलाई दिनुहोस् र उहाँले प्राप्त गर्नुहुन्छ। आफ्नो समकक्षीसँग त उहाँको रिलेसन धेरै राम्रो छ, आफ्नो समकक्षी लेभलभन्दा पनि माथिल्लो लेभलसँग पनि उहाँले आफ्नो पहल जारी राख्नु भएको छ र मलाई पूर्ण विश्वास छ विगतमा उहाँले सफलता पाए झैँ यसपालि पनि उहाँले सफलता प्राप्त गर्नुहुनेछ र नेपाली दाजुभाइहरूको अनुहारमा खुसीका रेखाहरू उहाँ ल्याउनुहुन्छ, मलाई पूर्ण आशा छ।
हस्त दर्शकवृन्द, यो कार्यक्रमका बारेमा यहाँहरूका प्रतिक्रिया केही छन् भने अथवा विचार र सल्लाह केही छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हस्त, अर्को कार्यक्रममा पुनः हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नेपाल।